यतातिर काट्न रुखै ढलेर हामी भारी बोकेर हिँडिसक्यौँ। ए यस्तो छ, मम्मी यस्तो छ बाटो। हालत।
एउटा एक्स्ट्रा हालिदिनु न।
ल हजुर।
घरमा लेख्नु भन्नुहुन्छ कि?
लेख्छ अलिअलि। चप्पल धेरै होला। हेलो गाइज, नमस्ते सम्पूर्णलाई। नयाँ दिन नयाँ भ्लगको साथमा म हिमालयतिर आइसकेको छु र आज हामी एक बिहानै वनतिर जाँदैछौँ। साथीहरू हिँड्दै हुनुहुन्छ। बिहानै वनमा गएपछि दिउँसो बस्ने हुन्छ, त्यही भएर हामी बिहानै वनमा जाँदैछौँ। अनि वन पनि टाढा छ, अनि घाँस दाउरा लिन जान लाग्छौँ सबै र अनि बिहानै 6, 5, 5:30 बजीतिर हिँडेको, अनि अब वनमा हिँड्दैछौँ। ए हामी वनतिर हिँड्दैछौँ साथीहरू। ए स्यास्या र फ्याफ्या हुँदैछ। ऊ उनी गए माथिर। यस्तो छ बाटो अनि अझै टाढा छ हामी जान पर्ने। यो डाँडादेखि उता पालतिर हो। यति बाटो अप्ठ्यारो छ। दाउरा लिएर के गरेर झर्ने हो? झर्ना पनि यस्तो छ, ओह्रालो उकालो ओह्रालो। यहाँबाट छरेपछि त तलै उहीँ खोलामा। हामीलाई हिँड्दा हिँड्दा धौ भइसक्यो साथीहरू। तलतिर बगाल हेरिरहनु आउन धौ भएर सासेर फेफे भइरह। अब कुलो आउनु नजिकै छ। अब कुलोमा बसेर खाजा ल्याएको छु मैले, खाजा खाने सबैले। धौ भएर पछाडि पछाडि छोडिदिनु भएको। हामी हिँड्दैछौँ स्यास्या र फ्याफ्या गर्दै। अनि अझ दाउरा काट्न अझै माथि जानुपर्छ, दाउरा धेरै पाइन्न। अनि ए म बसेर खाजा खाँदैछौँ। ए खाजा खाँदैछौँ सबैले। बिहान भुटाइ लिएर आएको खाजा हो। वनमा खाजा मिठो हुन्छ र।
अखट्टे गराएको छु भन्नु न।
खाजा अखट्या बाखान गरे, ऊ अखट्या बाखान गरे।
बिस्कुट लिएर आएको नि।
अब खाजा खाएर पानी खाएर दाउरा काट्न लाग्नु पर्ने भयो।
भन्नु भएर
अब
हिजो लगाएर बिस्कुट के गरेर मेहनत दियो नि, आहा आमा बिस्कुट लिएर खायो।
सबैले खानु कुलोमा यस्तो छ भिड तलतिर यस्तो छ।
यस्तो पार्ने बिस्कुट चालले खाने कोरालाई हालिदियो बिस्कुट त।
वनमा आएर पनि दाउरा काट्न लागिसकेको छ। यस्तो छ दाउरा, यस्तो अप्ठ्यारो छ भिरी। ऊ तलतिर काट्दैछन्, कोहीले कोही माथि छन्, म एक्लै छु यतातिर। यतातिर काट्न रुखै ढले रहेछ, यो रुख काट्दैछ, सुकेको रहेछ। आँसी यस्तो छ देशी आँसी। काट्दै ऊ तलतिर खोलातिर फाल्दैछु। ए चोट लाग्ला। अनि अब यहाँबाट लग्न सकिनँ, त्यही भएर यहीँबाट फालेँ, तर कुलोमा भारी हाल्ने हो के हो। ओ कोही माथितिर छन्। यस्तो छ भिड, वनको अवस्था। यो रुख ढलेको छ, ए रुख काट्दैछु म। यो सुकेको रहेछ, सकिन्न। ए यता बाँदर पनि हुन्छ, बाँदर। यति दाउरा छ यतातिर, यो सब दाउरा काटेर भारी पुग्छ अनि जाने हो। ऊ माथि गएर दाउरा लिएर आएको छु। ए अब यति छ दाउरा यहाँ, यो दाउरा यति छ। अब यो दाउरा थाप्लै पाट्यो। ए यति छ दाउरा, अब भारी पुग्छ होला, बाटो पनि अप्ठ्यारो छ। आया यति छ दाउरा, अब भारी पुग्छ होला, बाटो अप्ठ्यारो छ। ऊ माथि गएर, ऊ यता माथि गएर काटेर लिएर आएको। यहाँ पनि यति छ बाटो, यता कुरी यस्तो भिड छ, यस्तो भिड छ। अब यति दाउरा काटेछु, अब थोरै थोरै काट्नु पर्यो। अनि अब भारी हालेर जाने, साथीहरूको भारी पुगेको छैन, ऊ काट्दैछन्। अब थोरै काट्छु अनि जाने। आँसी फेरि यस्तो छ, देशी आँसी हो यो, दाउरा काट्छ। धौ भयो। फेरि माथि गएर अलि त दाउरा काटेर लिएर बाट माथि भारी हाल्ने जस्तो ठाउँ छैन, त्यही भएर यहीँ कुलैमा झारेर यहीँ कुलोमा यहीँ भारी हालेर अनि यहीँबाटै जानुपर्छ। यति छ, थाप्लै पाटियो। भारी बोकेर आउँदा एकछिन बस्नु पर्यो। भारी पुग्यो होइन? ओइ भारी पुगेन? किन आसी लाग्दैन र? फेरि अब त दाउरा काट्न हिँड्न पर्यो। अब यताबाट जानु पर्यो, अलिकति जाने होला पर्यो। कुलो छ यहाँ फेरि, यस्तो छ बाटो, बाटो अप्ठ्यारो छ। हालेर पनि हामीले सकिसक्यौँ। ऊ दुईजनाले भारी हाल्दैछन्, उसले पनि भारी हालिसकिन्। अब भारी हालिसक्यो, अब भारी हालेर अब बोक्ने होला। भारी गह्रौँ छ, बाटो अप्ठ्यारो छ, यत्रो छ भारी। दाउरा भारी देखाउने त हो। अनि अब अलिकति साप्ने घाँस काट्नु पर्यो। अनि अब जाने हो, बाटो अप्ठ्यारो छ। हामी भारी बोकेर हिँडिसक्यौँ। ए दुईजना पछाडि छौँ, बाटो यस्तो छ। मम्मी यस्तो छ बाटो अप्ठ्यारो। ए यसो ठेका हुँदैछ, धौ भएको छ। बोकेर आएको यहाँ आएर बिसायौँ, ढाड दुखाएर हैरान भइसक्यो। ए ऊ सबैलाई देखाऊ क्या, दाउरा पनि देखाऊ, देखाऊ बस है।
देखाएको छु क्या सबैलाई।
पनि आइयो साथीहरू, थकाइ लाग्यो, खानासाना खाएर बसेछु, थकाइ लगाएर बसेको। यी हातमा यस्तो भएको छ कारा, खुट्टामा घाउ यी यस्तो छ, यस्तो भएको खुट्टामा। बाबुलाई लिन जाने टाइम भइसक्यो, अब बाबुलाई लिन जाने टाइम भइसक्यो, अब बाबुलाई लिन जाने हो। अब आत्तिन्छ क्या अलि, फेरि भर्खर स्कुल हालेको अलि आत्तिन्छ, त्यही भएर छिटो जानुपर्छ लिन, नास्ता खाने बेला लिन जानुपर्छ। अब बाबुलाई लिन जान्छु म स्कुलमा। अब बाबुलाई लिन जाँदैछु म स्कुलमा, ढोका सोका लगाएर अब लिन जान लाग्छु। यो ब्याग बोकेर जान लाग्छु। यो ब्याग फेरि मोबाइल हाल्ने झोला हो कि, त्यही भएर सधैँ बोकेरै हिँड्छु म। म जाँदैछु। ए बाबु लिने स्कुलमा पनि आइसकेँ म। गेट बन्द छ। खै आहान।
के हो यस्तो हालत?
एउटा एक्स्ट्रा हालिदिनु न।
ल
कहिले कस्तो झुकेटामा सुगरी हाल्नुहुन्छ त्यही भएर।
खै जुत्ता खै?
अर्कै जुत्ता लगाउनु।
हजुर
घरमा लेख्नु भन्नुहुन्छ कि
लेख्छ अलिअलि, मान्दैन, एकछिन लेख्छ अनि फेरि बन्द गरेर राखिहाल्छ।
त्यस्तै हो कि केटा त।
चप्पल धेरै होला। सुसु आयो भन्ने होइन र बाबु? बाई गर ल जाऊँ। ल अब हिँड ढुकुर। ल हो झोला बोक्न धौ भयो। ल हात हात समात्ने बाटो। हाई भनिदेऊ, हाई भनिदेऊ, बाई हो र। स्कुलमा आज के के पढ्यो मेरो बाबुले? के के पढ्यौ? के के पढ्यौ? के के होला? के के पढेको? के के पढेको? तिमी चकचक गर्न गएको कि पढ्न गएको भन त? धौ भयो झोला, धौ भयो। ल्याउ म बोकिदिन्छु झोला। समात्ने। स्कुलबाट पनि ल्याइसके साथीहरू। आज वनमा गएर बेसरी थाक्यो, त्यही भएर केही काम गर्न सकेन। भान्सा त अब गर्नु पऱ्यो, खाना पऱ्यो। भान्सा त नगरेर हुन्न, भान्सा त गर्न पऱ्यो। तर आज दिउँसो बसेँ, मजाले बसेँ, थकाइ लाग्यो। यत्रो ठुलो बारी ल्याएको, यति टाढाबाट लिएर आएको, थकाइ लाग्यो, बसेँ। ए मेरो बाबुले होमवर्क गर्दैछ। ए नानी पनि भर्खर स्कुलबाट आयो। दिएन फेरि एक्लै खाने के। अब ला भयो। अलिअलि खोकी पनि लाखा बाबुलाई, सन्चो छैन, अलि सन्चो छैन, बिसन्चो जस्तो भए। अब भाइलाई दिनु त पर्छ अलिकति। चेच हो ए हो क्या यत्रो हो। मेटो मेटो इलिजरले मेटो न बाबु, त्यसो फाल्दैन त। अहिले हान्छु म त्यसलाई हान्छु, तिमी पर है। तिमी के दिने? चोकोपान? ए पहिला उहाँ गर। खै त गोलो गोलो गरेर खै त बाबु यता आएन बाबु यहाँ अड्डेको हेर न, अड्डेको इलिजरी अड्डेको त। ल त ल आया। आज दिनभरि यस्तै हो साथीहरू, काम गऱ्यो, वनमा गएर पनि आइयो, खानासाना खाएर अब बेलुका सुत्ने बेला भइसक्यो। अब खानासाना खाइसक्यौँ। अब नानीलाई बाबुलाई एकछिन होमवर्क गराउनु पऱ्यो। अनि एकछिन अब सुत्ने बेला भइसक्यो। हामी छिटै खाना खान्छौँ, छिटै खाना खाएर सुत्ने छौँ। अब यस्तै हो साथीहरू। अब फेरि अर्को भोलि अर्को भिडियोमा भेटौँला भन्दै आज जस्तो लाग्यो। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु भन्दै आजलाई बिदा हुन्छु। बाई।